खवास सरले प्राय प्राय तपाईँहरूलाई सुनाइसक्यो। र हामी अब यो बिनय भाइकै गाउँमा यहाँ त साह्रै बुझाइरहनु नपर्ने, तपाईँहरूले पहिला पनि भाइलाई अनकन्टेस्ट सभासद बनाउनु भएको भनेपछि भाइलाई तपाईँहरूलाई माया गर्नुहुन्छ। र यसपालिको भोट के हो खवास भाइले तपाईँहरूलाई सुनाइसकेपछि अब तपाईँहरूको कर्तव्य के हुन्छ भने जसरी हुन्छ तपाईँहरूले उहाँलाई जित्नु त त्यसै जित्छ, तर यस्तो प्रकारले जित्नुपर्छ। अघि नै भाइले भनिहाल्यो, जति भोटको इभीएम गन्ती हुँदै जान्छ उति अपोजिसनको पसिना बढ्दै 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 जान्छ। त्यस्तो प्रकारले जिताउनुपर्छ। र खोलिसक्दाखेरि र अब बिनय तामाङले जित्यो है भन्दा चाहिँ बेहोस हुने पाराले जिताउनुपर्छ। हामीले बेहोस होस्, विपक्षी बेहोस होस्, त्यस्तो पाराले जिताउनुपर्छ। जित्नु त्यसै जितिसक्यो नि त। र विपक्षीहरूले केही पनि नाप्दैन, आउँछ तपाईँहरूको घरमा आउँछ, गाउँमा आउँछ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर। अब विशेष गरेर हाम्रो विपक्ष भनेको एउटा बीजेपी मात्रै हो, अरू त बिचराहरू त्यसै त्यो रहर पुर्याएको मात्रै हो। विपक्षी भनेको अरू ठुलो विपक्षको पक्षमा हाम्रो यो छ निरज जिम्बा, यो गर्छ, त्यो केन्द्र सरकारले यो दिन्छ ऊ दिन्छ भन्नु के उसले भन्छ, सबै हामी दिइहाल्छौँ नि, पर्जापट्टा सट्टादेखि लिएर सबै हामी, तर गर्नु सक्दैन। हामीले एउटा सिओ पनि माग्दाखेरि राज्य सरकारले माग्नुपर्छ। अघि नै खवास भाइले भन्नुभयो गल्ती भयो हाम्रो, अब जसले दिन्छ उसँग चाहिँ हामी सिङ जोरायौँ, जुधायौँ, पिटाइ खायौँ, मान्छेमारी माग्यौँ, नेतृत्वहरूको गल्ती थियो, उसँग राम्रो सम्बन्ध राखेनौँ। आखिरी दिने त राज्य सरकार हो, केन्द्र सरकारले केही पनि दिनु सक्दैन, हामीलाई आश्वासन मात्रै दिनु सक्छ। र त्यसले गर्दाखेरि जिम्बा भाइ आयो भने एउटा उखान भनिदिनु तपाईँहरूले, काकाको त लोखोताको धोती, भतिजको कुन गति। अब केन्द्रीय सरकारले केही दिनु सक्दैन भने तैँले चाहिँ के दिन्छ? तैँले केही दिनु सक्दैनस्, तैँले केही दिनु सक्दैनस् भाइ। भोट माग, हामी तँलाई भोट दिने होइन, तेरो काकाले त लोखोताको धोती लाउँछ भने तेरो चाहिँ के गति होला भने त्यो केन्द्र सरकारले केही दिनु सक्दैन हामीलाई, हामीलाई राज्य सरकारले दिन्छ। प्रोटेक्सन दिनु पर्यो भने गोर्खा जातिलाई प्रोटेक्सन दिनु पर्यो भने राज्य सरकारले सक्छ, तर हामीले मनाउन जान्नुपर्छ। अब जहिले तहिले लडाइँ खेलेर त भएन नि त। फेरि हामी लुत्ते न लुत्ते मान्छेले पहलमानसँग लडाइँ खेल्यो भने कति चाहिँ पछाडि हामीलाई तपाईँलाई थाहा छ त, हाम्रो भाइ बहिनी शहीद हुनु पर्यो बेकारमा। उहाँहरूले दिएको ज्यान दिएको कुरा त उहाँहरूले त माटोको लागि हो नि त, तर माटो हाम्रो आफ्नो त भइसकेको छैन। कमानतिरको एउटा केही डकुमेन्ट छैन, उसको इतिहास छैन, इतिहासै छैन नि त। यसले गर्दाखेरि तपाईँहरूलाई हामीले अब सम्झायौँ, यहाँदेखि बेसी त आजकलको मान्छे इन्टरनेटको मान्छेलाई सम्झाउनु पर्दैन, बुझिहाल्यो, तपाईँहरूले बुझिहाल्नुभयो। मैले भने हाम्रो इभीएम बक्स खोलेर रिजल्ट हुँदा चाहिँ अर्को चाहिँ बेहोस हो, त्यो पाराले जिताउनु चाहिँ हामीले सक्नुपर्छ। र यति भन्दै अब तपाईँहरूलाई बेसी भनिरहनु केही पनि छैन, यति भन्दै तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद।